जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। किन चाउरिस मरिच आफ्नै पिरोले भने झैँ नेकपा एमाले अहिले बाह्य आक्रमण भन्दा बढी आन्तरिक किचलोको चपेटामा परेको छ। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमन र त्यसपछिको निर्वाचनमा बेहोरेको निराशाजनक नतिजाले खुम्चिएको एमाले अझै राजनीतिक आघातबाट मुक्त हुन सकेको छैन। यस्तो अवस्थामा पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस चर्किनु स्वाभाविक हो, तर नेतृत्व परिवर्तनको मुद्दा घेराबन्दी, शक्ति प्रदर्शन वा सार्वजनिक दबावबाट होइन, स्थापित राजनीतिक प्रक्रिया र सङ्गठनात्मक विधिबाट टुङ्गिनुपर्छ। अर्कोतर्फ नेतृत्वले पनि उठेका प्रश्नलाई केवल अनुशासनहीनता वा व्यक्तिगत महत्त्वाकांक्षाको रूपमा व्याख्या गरेर पन्छिन मिल्दैन। यसलाई संवाद, विधि र राजनीतिक परिपक्वताबाट व्यवस्थापन गर्न सकिएन भने एमालेका लागि सबैभन्दा ठुलो चुनौती विपक्षी दल होइन, आफ्नै पङ्क्तिभित्र बढ्दै गएको असन्तोष साबित हुन सक्छ। एमालेमा देखिएको शक्ति सङ्घर्ष, अध्यक्ष केपी शर्मा ओलीको विकल्प, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण र समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका शीर्ष नेता एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल। आउनुहोस्, सुरु गरौँ ईश्वर पोखरेलसँग जनता जान्न चाहन्छन्। ईश्वर पोखरेलजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
नेकपा एमाले चुनावमा मरिच चाउरे यसरी चाउरियो, अहिले पनि आत्मसमीक्षा गर्ने भन्दै हुनुहुन्छ, सुध्रिने छाँटकाँट चाहिँ छैन होइन एमालेको?
मरिच तपाईँले भनेको मरिच चाउरे जस्तो चाउरियो भनिसकेपछि तपाईँको यदि त्यो हो, पार्टीको स्थिति त्यस्तो हो भने किन चाउरिनु पर्ने स्थिति आयो भनेर समीक्षा त गर्नु परेन, फर्केर हेर्नु परेन। हाम्रो विचारमा कहाँ समस्या भए, सङ्गठनमा कहाँ समस्या भए, कार्य सम्पादन गर्ने शैलीमा कहाँ समस्या भए, हाम्रो परिचालनमा कहाँ समस्या पैदा भए भनेर फर्केर हेर्नु पर्दैन।
किन चाउरियो मरिच आफ्नै पिरोले, आफू आफू झगडा गर्ने, नेतृत्वलाई घेराबन्दी गर्ने अनि जनतामा वितृष्णा जगाउने।
होइन, त्यसमा यस्तो नि घेराबन्दी यो बुझाइ नै एकदम यो कस्तो भने नि खण्डित बुझाइ हो। त्यो खण्डित बुझाइको डमरू बजाएर तपाईँ नहिँड्नुहोस्। कुरो कस्तो हो भन्नु होला भने कुनै पनि चिज सिंहावलोकन भन्छ नि, सिंह त केही कदम हिँडिसकेपछि पछाडि फर्केर हेर्छ अरे, म कुन बाटो आएँ, कस्तो बाटो आएँ, आउने बाटो कस्तो हुनसक्छ भनेर उसले विचार गर्छ अरे। भनेपछि त हामी एउटा आन्दोलनमा अभियानमा लागेका मान्छेहरूले आफू कुन कोर्सबाट गुज्रियो, त्यो विगतमा भएका कतिपय कुराहरू कहाँ कहाँ समस्या रहे भनेर फर्केर हेर्नुपर्छ नि। यो भनेको त वस्तुवादी हुनु हो, यो सही सोचबाट निर्देशित हुनु हो, यो अन्यथा कहाँ हो र? यसलाई यो बुझाइ कस्तो भन्दाखेरि समीक्षा गर्नु, आलोचनात्मक चेत राख्नु भनेको चाहिँ नेतृत्वको विरोध गर्नु हो भन्ने मात्रै बुझेर यो चाहिँ नजानिदो किसिमले प्रकारान्तरले अधिनायकवादी सोच, निरङ्कुशवाला सोच, निरङ्कुशतावाला सोच त होइन यो, यसरी सोच्नु हुँदैन। त्यस कारणले कुरो के हो भने तपाईँको निजी पारिवारिक कुरा, व्यक्तिगत कुरा, संस्थागत कुरा, कुनै स्कुलको कुरा, पुस्तकालयको कुरा, क्लबको कुरामा त हुन्छ भने हामी 5 वर्ष कसरी गुज्र्यौँ, 2 वर्ष कसरी गुज्र्यौँ, 10 वर्ष कसरी गुज्र्यौँ फर्केर हेर्नु पर्यो।
तर बेलैमा आत्मसमीक्षा गर्न सक्नु भएन, सीमावलोकन गर्न सक्नु भएन, अब त रात गई बात गई भन्ने स्थितिमा पुगिसक्नुभयो क्या।
यसमा यस्तो नि, तपाईँले भनेको कुरा के हो भने समयमै गर्नु पर्थ्यो, तपाईँको राम्रो कुरा हो त्यो, समयमै गर्नु पर्थ्यो। जुनसुकै घटना घटिसकेपछि समीक्षा गर्नुपर्छ, काम भइसकेपछि समीक्षा गर्नुपर्छ। तर समीक्षा हुनको लागि अलिकति परिस्थिति सन्तुलित पनि भइसक्नुपर्छ। असन्तुलितै अवस्था, मनस्थिति असन्तुलित भइरहेको बेलामा
छिर्के हान्नलाई दाउ हेरेर बस्नु भएन नि त।
छिर्के हान्न दाउ भन्ने, छिर्के हान्नलाई दाउ हेर्नुपर्ने जरुरतै होइन। यो पार्टी आफ्नो हो, घर आफ्नो हो, परिवार आफ्नो हो, संस्था आफ्नो हो। कसलाई कसलाई छिर्के हान्न लडाउनु र हामी अगाडि बढ्नु छ। हामी गिर्दा लड्दा पछारिँदा हामी पछारिन्छौँ
निर्मम बन्नुपर्ने बेला चाहिँ फड्के किनाराको साक्षी बन्ने, अनि अहिले बेमौसमको बाजा बजाउने भनेर पार्टीभित्र बहस सुरु त भएको छ नि होइन?
होइन। यसमा त्यो सोलो डोलो तपाईँले नभन्नुहोस्। यो मलाई तपाईँले भन्नुभएको व्यक्तिगत ढङ्गले मसित त लागु नै हुँदैन, तपाईँको यो कटाक्ष त्यो फिटै हुँदैन है। तर समग्रतामा भन्नुहुन्छ भने समग्रतामा त्यो निष्कर्ष ननिकाल्नुहोस्। व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने विश्लेषण हुनसक्छ होइन। जस्तो अब बेलामा नगर्ने, सबै मान्छे एउटै गतिका साथ कसरी गति असमान ढङ्गको हुन्छ, समान त हुँदैन। एक नासको त सबै मान्छे एकै किसिमले हिँड्ने, एकै किसिमले बुझ्ने त्यो त हुँदैन नि। कोही कति बेला बुझ्छ, कोही कति बेला बुझ्छ, कोही कति बेला बुझ्छ। कुल मिलाएर बुझ्न त बुझ्यो नि, यो सकारात्मक कुरा हो। तर कसैले
गतिको नियमलाई अझसम्म नि बुझ्न सक्नु भएको रहेछ।
यो त गतिको नियम भनेको के हो भने गतिको नियम असमान हुन्छ, एकै नासको हुँदैन, एकै किसिमले हुँदैन। त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। त्यस कारणले मान्छेहरू पनि तपाईँ परिवारभित्र हेर्नुहोस् न, तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको बुवा, तपाईँको आमा, तपाईँको छोराछोरी, तपाईँको श्रीमती छन् भने है, भनेपछि अनेक ढङ्गले एकै नासले त बुझिरहेको हुँदैनन्। त्यही विषयलाई, विषय एउटै छ तर बुझाइ फरक फरक हुनसक्छ। तर प्रकारान्तरले सबै एक ठाउँमा त आउँछन्, तर एकैचोटि सबैले बुझ्देलान्, बुझिदिनुपर्छ भनेर भनियो भने यो मिल्दैन।
अहिले चाहिँ नेकपा एमालेको झगडा भुसको आगो जसरी सल्किएको छ क्या, धुवै धुवाले खतम गर्ने स्थिति पुगिसक्यो।
नेकपा एमालेको झगडा यो के को झगडा? झगडै होइन। पार्टीलाई अगाडि बढाउनको लागि, पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि बितेका दिनमा कहाँ कहाँ कमजोरी भए, कहाँ कहाँ सच्याउनुपर्छ, के गर्नुपर्छ भनेर एउटा सोच बनाउने कुरा झगडा। यो त कस्तो भने अराजनीतिक टर्मिनोलोजी प्रयोग गर्नु झगडा, यो के को झगडा? झगडा हो र?
बैठकमा चर्का चर्की गर्नुहुन्छ,
अनि बहस छलफल त के सधैँभरि एउटै डिग्रीमा 15 डिग्रीमा बोल्ने भनेपछि त्यही 15 डिग्रीमा मात्रै बोलिँदैन। बोल्दाखेरि त अलिकति कोही 30 डिग्रीमा बोल्ला, कोही 40 डिग्रीमा बोल्ला, कोही 15 डिग्रीमा बोल्ला।
180 डिग्रीमा पुग्यो एकाएक।
होइन, एकाएक तपाईँले के बुझ्नुभयो एमालेलाई? यो एक सय एकाएक 180 डिग्री यो नै बुझाइ ठिक भएन। यो थिएन। तपाईँ हुनु त महाधिवेशनभन्दा अगाडिदेखि नै छलफल चलिरहेका विषय थिए होइन। भदौ 23 र 24 को विषयमा एक ढङ्गको दृष्टिकोण पार्टीभित्रै बहस छलफल चलेको थियो। महाधिवेशनमा फरक विचारहरू नै थिए। एउटा प्रक्रियाबाट त्यो टुङ्गियो भनेर त्यसलाई स्वीकार गरियो, तर विषय त छँदैछ नि,
अनि महाधिवेशनमै अब नयाँ सुरुवात गर्ने भनेर तपाईँ पनि अध्यक्षमा भिड्नु भयो होइन र? त्यति बेलादेखि एक खाले जनमत त आयो पार्टीभित्र, त्यसलाई स्वीकारेर अघि बढ्न नसकिसकेपछि यो समस्या आयो, त्यसले चुनावमा पनि धक्का दियो, अहिलेसम्म पनि धक्का दिइरहेछ भनेर
होइन? यसमा यो तपाईँको बुझाइ
केपी शर्मा ओली लगायत व्यक्तिहरूले भनिरहनु भएको छ।
सुन्नु, महाधिवेशनमा एउटा विथ ड्यु प्रोसेस बहस छलफल भयो, जेसुकै भए पनि त्यसको समीक्षा आफ्नो ठाउँमा छ, टुङ्गियो होइन। तर महाधिवेशनपछि हाम्रो निर्वाचनको कुरा भयो, निर्वाचनको एउटा दुःखद परिणाम आयो, सोच्दै नसोचेको परिणाम आयो। त्यो परिणामको पनि समीक्षा गर्नु त पर्यो। समीक्षा गर्ने सिलसिलामा कुराहरू उठेका छन्। साथीहरू आफ्नो सम्बन्धित परिभाषित ठाउँमा, सचिवालयको साथीहरू आफ्नो परिभाषित ठाउँमा कुराहरू उठाइरहनु भएको छ, सचिवालयको बैठक चलिरहेको छ।
मैले जोड्न खोजेको चाहिँ त्यसको दोषी भनेको त नेतृत्व मात्रै होइन, अध्यक्ष मात्रै होइन, सिङ्गो सचिवालय टिम, केन्द्रीय कमिटी सबैले जिम्मा लिनुपर्छ होला नि।
त्यो त ठिक भएन तपाईँको यहाँ
अनि फेरि कोही पनि पदाधिकारी निर्वाचित भएर आएको अवस्था छैन।
यो तपाईँले भन्नुभएको कुरा चाहिँ यो समीक्षा भनेर भनिरहँदा अध्यक्ष मात्रै भन्ने कुरै होइन। तपाईँले ठिकै भन्नुभयो, त्यो अध्यक्ष मात्रै भन्ने कुरै हुँदैन। समग्र समीक्षा गर्दाखेरि निष्कर्ष के के आउँछ, त्यो निष्कर्षद्वारा निर्देशित भएर अगाडि बढ्नुपर्छ। त्यो यो होला, त्यो होला, त्यो होला, पदाधिकारी होलान्, माथि केन्द्रमा बसेका साथीहरू होलान्, विभिन्न व्यक्तिहरू होलान्। त यो सबैको अब जसको पनि भाग लाग्ने भयो, अपजसको पनि भाग लाग्ने भयो, यो पो भनेको त एउटा विधि हो।
अहिले अपजस जति चाहिँ सबै अध्यक्ष केपी शर्मा ओली माथि थुपार्ने प्रवृत्ति बढिरहेछ क्या पार्टीभित्र।
यो केपी ओली पार्टी अध्यक्ष हो, सबभन्दा धेरै जस आउँदा पनि जसको हिस्सा पनि उहाँकै भागमा लाग्छ, अबजस आउँदा पनि स्वाभाविक छ उहाँमाथि जान्छ। यो त स्वाभाविक कुरा हो नि, गच्छे अनुसार भाग लाग्ने भयो नि त। त्यस कारणले यस हिसाबले कुरा उठ्दाखेरि सबै केपी ओलीलाई मात्रै भन्ने विषयमा बुझ्नु भएन, त्यसरी इन्टरप्रेट गर्नु भएन, त्यो भाष्य खडा गर्नु भएन। कुरो के हो भने उहाँले नेतृत्व गरिरहनु भएको हुनाले राम्रा कुरा, उपलब्धिहरूका कुरा पनि स्वाभाविक छ उहाँसित जान्छन्, र कमजोरीका कुराहरूमा पनि स्वाभाविक छ, अपजसका कुरा पनि उहाँसित जान्छन्। यसलाई के अस्वाभाविक रूपमा लिने? यसलाई अस्वाभाविक रूपमा लिनै हुँदैन।
अब तपाईँहरूको एक मात्र बटम लाइन भनेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने होइन त?
होइन, यसमा यस्तो कि मार्ग प्रशस्त गर्नु भन्ने त पछि हामी जाउँला त्यो निष्कर्षमा। सबभन्दा पहिले त वस्तुनिष्ठ समीक्षा गर्नु पर्यो। समीक्षा भनेको तल तल ओडामा, टोलमा, गाउँमा, पालिकामा, जिल्लामा पठाएर समीक्षा होइन, यो माथिबाटै समीक्षा गरिनुपर्छ। माथिबाट गरिएको समीक्षा तल तल छलफलको लागि पठाउन सकिन्छ होइन। पहिले त समीक्षा गर्नु पर्यो।
ईश्वर पोखरेलजी, समीक्षा भनेको चाहिँ के हो? त्यसको मोडालिटी कस्तो हुन्छ? कस्तो खालको समीक्षाको अपेक्षा गर्नुभएको छ तपाईँले?
समीक्षा भनेको के हो भने उपलब्धिहरू के के भए, कमजोरीहरू के के भए, कमजोरीका कारणहरू के के रहे, त्यसको एउटा वस्तुनिष्ठ ढङ्गले त्यसको लेखाजोखा गर्नु, कुनै पक्षधरता नराखिकन जे हो दुधको दुध पानीको पानी छुट्याउने, त्यसमा गल्ती कमजोरी कहाँ कहाँ भयो, असावधानी कहाँ भए, के केमा होस पुर्याइएन, कसका कारणले यस्तो हो भन्ने बारेमा हिसाब किताब गर्ने कुरा हो। यो कसैमाथि ताकी ताकी दोष लाउने कुरा त होइन नि। यो चाहिँ फलानैलाई निष्कर्ष निकालेर हिर्काउँ भनेर त गरे त होइन, गर्नु पनि हुँदैन, त्यो गलत कुरा हुन्छ।
अनि अहिले चाहिँ ताकी ताकी दोष लगाइएको छ अरे क्या, दुधको साक्षी बिरालो बन्ने विगतमा, अनि काँक्रो आफू खाने बिहा चाहिँ अरूको गालामा दल्ने भनेर विगतमा तपाईँले नै भन्नुहुन्थ्यो नि।
यो तपाईँको
एउटा खालको अभ्यास चाहिँ अहिले पनि गरिँदैछ होइन?
फेरि तपाईँले के अलिकति प्रश्न होस् भने समीक्षा भनिसकेपछि अनेक कालखण्डहरू होलान्। महाधिवेशनभन्दा पहिले, भदौ 23-24 भन्दा पहिले, महाधिवेशनभन्दा पछि, चुनावभन्दा पछि विभिन्न साथीहरूका बुझाइमा पनि त यसको क्रमिकता छ होइन। चिन्तन प्रणालीमा पनि आएको सुधार, हेरफेर, परिवर्तनमा पनि त्यसलाई पनि हेर्नु पर्यो। त्यो एक नासको त छैन, विविधता छ। त्यस कारणले अब समीक्षा भनिसकेपछि त कसैलाई तपाईँको शब्द ताकी ताकी भन्ने कुरै भएन, किन ताक्नु पर्यो? तर फेरि कोही कोही मान्छेहरू कस्ता पनि हुन सक्छौँ हामी भने समीक्षा भन्ने बित्तिकै त्यत्तिकै तर्सिने कि मैलाई पो ताकेको हो कि भनेर किन भन्ने। समीक्षा भन्नाले तत्त ठाउँमा कस कसको कति कति हिस्सा हुन्छ त्यसको एउटा निष्कर्ष निकाल्ने हो। त्यो इन्टरनल कन्जम्सनको लागि हो, पार्टीलाई दह्रो बनाउनको लागि हो, पार्टीलाई सुदृढ बनाउनको लागि हो, हिजोका गल्तीले फेरि नलखेटिनु परोस् भन्नको लागि हो। त्यो पो भनेको त।
ईश्वरजी, महाधिवेशनमा इतर समूहको नेतृत्व तपाईँले गर्नुभयो होइन? अहिले खास सचिवालय बैठकमा तपाईँहरूले सल्लाह गरेरै बोलिरहनु भएको छ होइन? बोल्न लगाएको कुरो तपाईँसँग चाहिँ सल्लाह भएको छैन?
यो तपाईँ महाधिवेशनमा तपाईँ इतर समूहको नेतृत्व गर्ने के को इतर? इतर सितर होइन, सबै भित्र हो। त्यो भित्रभित्र पार्टीभित्रै भएको कुरा पार्टीको वैधानिक प्रबन्ध अन्तर्गत मैले प्रतिस्पर्धा गरे हो। म ईश्वर पोखरेलले पार्टीको कुनै इतर भएर प्रतिस्पर्धा गरेको होइन, पार्टीकै वैधानिक प्रबन्ध अनुसार मैले प्रतिस्पर्धा गरे हो। त्यो इतर होइन, भित्रै हो त्यो। त्यसलाई अब आउने दिनमा पनि इतर इतर भन्न नभन्नु होला, त्यो भित्रकै कुरा हो, त्यो इतर होइन। एक
सचिवालय बैठकमा अहिले आगो ओकल्ने काम भइरहेछ, तपाईँहरू सबै छलफल सल्लाह गरेरै त्यहाँ आगो ओकल्न लगाउनु भएको हो?
सचिवालय बैठक होइन, त्यही त सचिवालय होइन, लगाउनै परेन। हरेक साथीहरू आफ्नो विवेक, आफ्नो चेतनाको आधारमा, आफ्नो बुझाइको आधारमा, आफ्नो निष्कर्षको आधारमा छलफल गर्नुहुन्छ। त्यो त पार्टीभित्र चाहिँ त्यो वैधानिक प्रबन्ध अन्तर्गतै बहस छलफल भएको हो। यसलाई त्यो एकदम आगो ओकल्न लाउनु हो अनि त्यो इतर पक्षमा जानु हो, यो सबै कुरा यो छोर छोरमा उभिएर बोल्नुपर्ने जरुरतै छैन। नर्मली कुरा गरे हुन्छ कि।
खास चित्त दुखाइ चाहिँ कहाँनिर हो? पार्टीभित्र पनि अहिले के आइरहेछ भने पदाधिकारीहरूले अध्यक्ष केपी शर्मा ओलीको झाको झारे होइन, निर्मम बन्नु पर्यो भने त्यसपछि प्राइभेट कम्पनी हो एमाले भनेको केपी शर्मा ओलीको भनेर सोधे भने यो तहसम्म त पुग्यो नि होइन?
फेरि चित्त त होइन, यसमा यस्तो नि हो, त्यहाँभित्रको कुरा के के भयो त त्यो त तपाईँले कहाँबाट सूत्र, कुन सूत्रबाट के बुझ्नुभयो म जान्दिनँ होइन। मेरो भनाइ बहस छलफल हुँदाखेरि नापी तौली तौली कुरा हुँदैन, अलिकति गर्मागर्मी पनि हुन्छ, बहस छलफल हुन्छ। जीवित मान्छेहरू, सचेत मान्छेहरूले बहस छलफल गरिरहँदा अलिकति त्यसको अपडाउन त हुन्छ होइन। यो पार्टी भनेको सामूहिक नेतृत्व अन्तर्गत चल्नुपर्ने चिज हो, विधि पद्धतिबाट चल्नुपर्ने चिज हो, संस्थागत निर्णयबाट चल्नुपर्ने चिज हो।
अहिले चाहिँ सामूहिक पद्धति, विधि पद्धति, संस्थागत प्रक्रियाबाट चलेको छ कि छैन ईश्वर पोखरेलजी नेकपा एमाले?
मैले भन्दै त मैले होइन, मैले भन्दैछु त्यो पार्टी भनेको त्यस हिसाबले चल्नुपर्छ। पार्टी भनेको नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्सबाट चल्नुपर्छ। होइन भने पार्टीमा अधिनायकवाद, निरङ्कुशता इम्पोज हुन्छ, लागू हुन पुग्छ भनेर त्यो एङ्गलबाट बहस छलफल गरिरहँदा झाँको झारेको यो कहाँबाट सिक्नु हो त? भने झाँको झारेको भने झाँको झार्ने भन्ने विषय नै होइन। पार्टी
केपी शर्मा ओलीलाई अझै कमजोर बनाउन खोजेको हो।
यो तपाईँले के बुझ्नुभयो, कमजोर होइन। हामीले आफ्नो विगतको बारेमा समीक्षा गरेर निष्कर्षमा पुग्नु भनेको कमजोर हुनु होइन, झन् दह्रो हुनु हो, झन् नैतिक रूपमा, राजनीतिक रूपमा, झन् सङ्गठनिक रूपमा झन् सुदृढ हुनु हो, दह्रो हुनु हो। तर हामीले आफ्ना कमजोरी छोपछाप गऱ्यौँ, केही पनि नदेखाउने, यसो चाहिँ जतिसुकै भए पनि केही भएको छैन भन्न थाल्यौँ भने त्यसले भित्रभित्रै सिद्ध्याउँछ।
केपी शर्मा ओलीप्रति खास चित्त दुखाइ चाहिँ के हो?
चित्त दुखाइ होइन कि मुद्दामा केन्द्रित भएर बहस छलफल गर्न खोजेको हो। मुद्दामा केन्द्रित भएर, मुद्दामा भनेको पार्टीलाई राम्रो कसरी बनाउने, बहस छलफल गर्ने सिलसिलामा तर्क वितर्क अनेक आउँछन् होइन, यो स्वाभाविक कुरा हो होइन।
व्यक्ति पछिको विचारले त कम्युनिस्ट पार्टी अघि बढ्न सक्दैन नि। फेरि कम्युनिस्ट पार्टीको त एउटा निश्चित सिद्धान्त, विचार, नेतृत्व, आदर्श भन्ने कुरा त हुन्छ होला नि।
यो तपाईँले के बुझ्नुहुन्छ भने कम्युनिस्ट पार्टी भनेको यो किलो ठोके जस्तो गरी विचार बन्दैन, यो बुझिरहनु। वादे वादे तत्त्वमेव जायते होइन। यो चाहिँ कस्तो हुन्छ भने बहस छलफलको सिलसिलामा अनेक तर्क वितर्क तथ्यमा आधारित आएका कुराहरूमा आधारित भएर निष्कर्षमा पुग्ने हो। त्यस कारणले यसमा के ठान्नु हुँदैन, कम्युनिस्ट पार्टीको एउटा ढ्याक्क विचार एउटा अवधिको लागि तय भएको हुन्छ, त्यो फेरि अर्को अवधिमा चेन्ज हुनसक्छ, कतिपय कुरा हेरफेर हुन सक्छन्, बदलिन सक्छन्, परिवर्तन हुन्छ। यो चिजलाई बुझ्नुपर्छ। त्यस कारणले कम्युनिस्ट पार्टी भनेको पनि गतिमा बाँचेको हुन्छ। कम्युनिस्ट पार्टीका विचार गतिमा प्रवाहित हुन्छन्। कम्युनिस्ट पार्टीको सङ्गठन पनि गतिशील भएर अगाडि बढेको हुन्छ। गतिहीन भयो भने त्यो विचार मर्छ, त्यो सिद्धिन्छ। त्यस कारणले हामी त गतिको पक्षपाती हौँ।
अनि व्यक्ति पछिको विचारले त गति दिन सक्दैन नि होइन र?
होइन, ठिक भन्नु हो, व्यक्ति पछिको विचारको कुरा भएन। बहस छलफल गर्ने कुरामा त अनेक एङ्गलहरू प्रस्तुत हुन सक्छन् नि, तर त्यही त आन्तरिक प्लेटफर्म होला।
अनि पार्टीको आन्तरिक प्लेटफर्म होला।
अब त्यो अनेकका आफ्ना आफ्ना तर्क वितर्क होलान्, पछि बहस छलफलको सिलसिलामा एक ठाउँमा समष्टि रूपमा एक ठाउँमा हामी आउँछौँ होइन, त्यसरी पो जाने हो त।
अब केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ अघि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुग्नु भयो।
होइन, निष्कर्षमा त बैठक पो पुग्छ त, बैठक पो छलफल गरेर पुग्छ त। अनेक कोणबाट कुराहरू आइरहेका छन्। यत्रो खाली कुरा के हो भने यत्रा घटनाहरू घटे, यत्रो सेटब्याक भयो, यसको समीक्षा गरिनुपर्छ। समीक्षा गरेर एउटा जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी जसको टाउकोमा जति जति पर्छ जिम्मेवारी लिनुपर्छ पो भन्न खोजेको हो त।
तर उहाँले त अब जिम्मेवारी नदिने तपाईँहरूको समूहलाई विरोध गर्नेलाई
यो कसैले दिने र नदिने भन्ने कुरा होइन। यो कुनै कोही व्यक्तिले दिने अथवा नदिने, त्यो तत्काल गऱ्यो भने पार्टी पार्टी जस्तो रहँदैन, त्यस्तो हुँदैन।
झन् बढी चेपुवा र कोप भाजनमा पर्नुभयो नि। जति जति बोल्दै जानुहुन्छ, विद्रोही बन्दै जानुहुन्छ, त्यति त्यति अध्यक्ष केपी शर्मा ओलीले डन्डा बर्साउँदै जानुभएको छ।
तर पार्टी त्यो डन्डा बर्साएर चल्दैन कि, डन्डा बर्साएर चल्दैन, पार्टी विधि पद्धतिबाट चल्छ भनिहालेँ मैले। कसैलाई झ्वाक चल्यो, रिस उठ्यो, मन परेन भनेदेखि आफूलाई मन परेको कुरा ठिक, मन नपरेको कुरा बेठिक भन्न थालियो भने त्यो पार्टी पार्टी जस्तो हुँदैन।
अनि अब चाहिँ विद्यादेवी भण्डारी औपचारिक रूपमा पार्टीमा इन्ट्री हुनुभयो होइन?
पार्टीको सचिवालयको बैठकले उहाँलाई सदस्यता दिने निर्णय गर्यो अरे। अब यो विषयमा पनि तपाईँसित धेरै जिज्ञासा होला, त्यो जिज्ञासामा केन्द्रित भएर म भन्न चाहन्छु। कुरो के हो भने
तपाईँ त उत्साहित हुनुहुन्छ नि त। बहस सबैभन्दा पहिला छेड्ने व्यक्ति भनेको त ईश्वर पोखरेल हो।
ऊ चाहिँ होइन,
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा भित्र्याउँ, उहाँलाई नेतृत्व दिउँ भन्ने सम्मको व्यक्ति हो।
विद्यादेवी भण्डारी 2037 सालमा पार्टी सदस्य बन्नुभएको, 2037 सालमा, आजको मान्छे होइन। उहाँ पार्टीका निरन्तर जिम्मेवारी लिँदै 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 अगाडि आउनुभयो। 2072 साल कार्तिक 12 गते, जब 11 गते राष्ट्रपतिको चुनाव भइसकेपछि उहाँले 12 गते प्रेस नोट जारी गर्नुभयो। प्रेस नोट जारी के गर्नु भने अहिलेसम्म मैले यसरी यसरी जिम्मा लिएको थिएँ, हाललाई ती जिम्मेवारीहरू स्थगित गरी म अब यो परिवर्तित जिम्मेवारीमा म गएँ भनेर भन्नुभयो। उहाँ त इन वान सेन्स उहाँ पार्टीकै मान्छे हो, इन अनदर सेन्स उहाँले पार्टीको जिम्मेवारीबाट अलग भएर उहाँको भाषामा भन्यो भने त्यसलाई स्थगित गरी उहाँ अर्को जिम्मेवारीमा जानुभयो। त्यो जिम्मेवारी पुरा भइसकेपछि मलाई भन्नुहुन्छ भने नआउँदा पनि हुन्थ्यो, तर उहाँ आउन चाहनुभयो। पोलिटिकली मान्छेहरू त इमोसनली पनि एट्याच हुन्छ नि। यो पार्टी जहाँ जहाँ आफ्नो जन्म भयो, हुर्कियो, अब यो पार्टीसितै म सम्बन्धित हुन चाहन्छु, बाँकी जीवन म यहीँ बिताउँछु भन्नुभयो। त त्यसलाई अन्यथा लिनुपर्ने जरुरतै थिएन। तर दुर्भाग्य विडम्बना के हो भने हाम्रो पार्टीमा इन्क्लुडिङ पार्टी अध्यक्ष केपी ओली, कतिपय साथीहरूले यो चिजलाई ठिक ढङ्गले लिनु भएन भन्ने मलाई लाग्छ। मैले हिजोदेखि नै यो कुरा उठाएको। तपाईँ भन्नुहोस् न, राज्यको संविधानले रोक्दैन एकचोटि राष्ट्रपति भएको आउनु पाइँदैन भन्ने, पार्टीको विधानले रोक्दैन कि विधानमा किटान हुनु पऱ्यो, यस्ता यस्ता पदमा गएका चाहिँ फेरि पछि पार्टीमा फर्केर आउनु नपाउने भन्नु पऱ्यो, होइन? कि राज्यको संविधानले रोक्नु पऱ्यो, कि व्यक्तिको इच्छा ठिक छ म आउँदिनँ भन्नु पऱ्यो। अन्तर्राष्ट्रिय प्र्याक्टिस हुँदै नभएको पनि होइन छ भनेपछि व्यक्तिको चाहना छ भने किन रोक्ने?
राज्यको पहिलो नागरिक बनेको, पहिलो वरीयताको व्यक्ति, सम्मानित पदमा पुगेको व्यक्ति फेरि पार्टीमै फर्किँदाखेरि त राम्रो सन्देश त जाँदैन भन्ने कुरा त जायज थियो होला नि, होइन?
होइन होइन होइन, जायज थियो। म मेरो कुरा भन्दैछु। मेरो कुरा भनेको के भने राज्यको संविधानले रोकेको छ, यस्ता यस्ता पहिलो नम्बरमा पुगेकाहरू आउनु नपाउने भनेर रोकेको छ? छैन। पार्टीको विधानले पहिलो नम्बरमा पठाइएकाहरू चाहिँ फेरि फर्कन नपाउने भनेको छ? छैन। अनि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा यस्तो भएको छ कि छैन भन्दा नभएकै पनि होइन। व्यक्तिको चाहना छ कि छैन भन्दा म आउँछु भन्ने छ। अनि फेरि रोक्ने किन? रोक्ने किन? रोक्यो किन? अनेक कुतर्क गरेर रोकिएको होइन, हुर्मत लिने काम गरे होइन। जे भए पनि आज सच्याउने काम भयो, त्यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। विद्यादेवी भण्डारी आफ्नो पुरानो घरमा आउनुभयो, हामी सबै खुसी छौँ। म व्यक्तिगत रूपमा पनि खुसी छु उहाँ आएको कुराप्रति। उहाँले आउनु पाउनु उहाँको जायज कुरा थियो, त्यो उहाँलाई रोक्नु हुँदैन थियो
राष्ट्रपति बनिसकेको व्यक्ति फेरि पार्टीमै फर्किँदाखेरि राम्रो सन्देश गएन, व्यवस्थामाथि नै प्रश्न उठ्यो, त्यही भएर विस्फोट भयो भनिरहेछन् नि।
होइन। अनि अहिले किन दिया त, किन निर्णय गरे त?
तपाईँले सोध्नु भएन हिजो किन दिएन आज किन दियो भनेर?
होइन, मैले सोध्न होइन, म त सोधौँला मौका पर्दा म भन्छु, यदि त्यस्तै थियो भने किन दिएको त त्यहाँ? अरू कसैले दिए दिए भन्न गएको थिएनन् होला। महाधिवेशनले टुङ्ग्याएको थियो, केन्द्रीय कमिटीले टुङ्ग्याएको थियो, भनेपछि अहिले फेरि दिएको किन? हिजो कुन कुन धुनमा दिइएन, के लजिकमा दिइएन, ती लजिक थियो कि इलजिकल थियो थाहा छैन। अनि आज फेरि कुन लजिकमा दियो? खैर के
व्यक्तिको अनुकूलता हेरेर डिसिजन हुन्छ होइन?
हुन्छ भन्ने होइन, हुनु हुँदैन, त्यस्तो देखियो भनेर भन्छन् मान्छेहरू। अब म त्यता जान चाहन्न, किनभने अब त फास्ट फरवार्ड हामीले हेर्नु पऱ्यो, अगाडिको तर्फ हेर्नु पऱ्यो। अब चाहिँ यो विगतका कुरा, बितेका कुराहरूमा धेरै कोट्याएर के गर्नु, सिद्धियो। अब त्यसको पनि वास्तवमा जान्ने हो भने कहाँनिर कमजोरी भएछ विगतमा भनेर समीक्षा गरे हुने हो। समीक्षा नगर्ने हो भने पनि जे भयो एडभान्स कुरा जुन हो त्यसलाई लिएर अगाडि बढ्नुपर्छ।
अब विद्यादेवी भण्डारीले एमालेको नेतृत्व गर्नुहुन्छ,
त्यो त पार्टीभित्रको विधि प्रक्रियाबाट टुङ्गिने कुरा हो। उहाँ पार्टी सदस्य हुनुभयो। म तपाईँको यो कार्यक्रममा के भन्न चाहन्छु भने विद्यादेवी भण्डारीलाई विधिवत रूपमा पार्टीले सदस्यता नवीकरण गर्यो।
अब त उहाँको लागि ढोका खुल्यो।
त सदस्य भइसकेपछि एउटा बोनाफाइड पार्टी सदस्यले पाउनुपर्ने अधिकार पनि प्रयोग गर्छ, कर्तव्य पनि पुरा गर्नुपर्छ।
अब केपी शर्मा ओली पछि विद्यादेवी भण्डारी हो एमालेको अध्यक्ष।
उहाँसित होइन, पछि अघि म अहिले भन्न चाहन्न तपाईँको प्रोग्राममा, तर के भने उहाँ एउटा बोनाफाइड पार्टी मेम्बरको नाताले जे जे अधिकार प्रयोग गर्नु पाउनुपर्ने हो विधानले दिएको छ त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ र जे जे कर्तव्य पुरा गर्नुपर्ने हो त्यो कर्तव्य पनि उहाँसित लिइन्छ, पुरा गर्नुपर्छ उहाँले।
पार्टीको सचिवालय बैठकले चाहिँ के निर्णय गर्ला भन्ने लाग्छ तपाईँलाई?
अब त्यो एजेन्डाहरूको बारेमा मलाई सबै त थाहा छैन, तर आगामी दिनको कामका योजनाहरूको बारेमा केही होला र यो समीक्षा र मलाई लागिरहेछ बहस छलफल चाहिँ यो समीक्षा गर्ने र पार्टीलाई पुनर्व्यवस्थित कसरी गर्ने भन्ने कुरामा केन्द्रित हुन्छ जस्तो लाग्छ।
सुध्रिने सच्चिने छाँटकाँट चाहिँ देखिएको छैन होइन अझै?
होइन,
तपाईँले पनि एउटा अभिव्यक्ति दिनुभएको थियो, अब पनि नसच्चिने हो भने अधोगतितर्फ जानुको कुनै विकल्प छैन भन्नुभएको थियो।
यो त एउटा कुरा छ कि यो कि सप्रिनु पर्यो कि सकिनु पर्यो। मैले त्यही कुरा भनेको। त्यो सप्रिने र सकिने 3.5 अक्षर छ दुइटैमा। सप्रिने पनि 3.5 अक्षर, सकिने पनि 3.5 अक्षर छ। त्यो म भन्छु, यहाँ भन्दैछु,
तपाईँहरूको लागि चाहिँ अब सच्चिने सप्रिने भन्दा पनि सकिने विकल्प चाहिँ धेरै सजिलो होला होइन?
होइन फेरि तपाईँ मेरो भनाइ के भने अब जब हामी एउटा यात्राको कोर्समा छौँ भने अब हामी सचिएर जानुपर्छ, हाम्रो कोसिस त्यही हुन्छ। यदि मान्नुहोस् कोही सप्रिने स्थिति बनेन भने के हुन्छ भन्दा सकिने त्यो व्यक्तिको हकमा पनि, संस्थाको हकमा पनि, पार्टीको हकमा पनि, नेताको हकमा पनि, जम्मैको हकमा त्यही लागु हुन्छ बाबा। यो त्यसमा यी बटको कुरै होइन भने कि सप्रिनु पर्यो होइन भने सकिनु पर्यो।
अनि सप्रिनको लागि पनि नयाँ नयाँ व्यक्तिहरू ल्याउनु पर्ला, नेतृत्व हस्तान्तरण पुस्तान्तरण नयाँ कुरा आइरहँदाखेरि नेकपा एमाले चाहिँ त्यही पुरानै अनुहारलाई पुरानै व्यक्तिहरूलाई अगाडि सारेर सच्याउने कुरा गर्दैछ।
फेरि यहाँ तपाईँले यो नि यसमा यस्तो के
यस्तो हाँसो लाग्दो कुरा त नगरे हुन्थ्यो नि भन्ने छ क्या बाहिर।
फेरि तपाईँले नयाँ नयाँ व्यक्ति भन्दा नि विचार नयाँ हुनु पर्यो, विचार गतिमा प्रकट भएको हुनु पर्यो, चेन्जिङ कन्टेक्स्टलाई बुझ्ने खालको कुरा हुनु पर्यो, सङ्गठन गतिमा बन्नु पर्यो, कार्य सम्पादन गर्ने शैली वर्किङ स्टाइल गतिमा प्रकट हुनु पर्यो। हो, त्यस्तो सङ्गठन संस्था चाहिँ टिक्छ। यदि जडतामा बँधेरियो भने त्यस्तो सङ्गठन टिक्दैन।
अब टिक्न सक्ने आधार चाहिँ देखिरहनु भएको छैन तपाईँले अहिले जे जस्तो अभ्यास भइरहेछ नि।
आधार किन हुन? तपाईँलाई जानकारी होस्, तपाईँलाई जानकारी होस्, तपाईँलाई जानकारी के होस् भने एमाले भन्ने यस्तो पार्टी हो, तमाम खालका चुनौतीहरूसित जुझ्दै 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 यो ठाउँमा आएको हो। यो सलल शान्त तलाउमा डुङ्गा चलाए जस्तो, सलल फेवातालमा डुङ्गा चलाएर हिँडे जस्तो एमाले आएको होइन।
तर अहिले त इतिहासकै रक्षात्मक अवस्थामा छ नेकपा एमाले।
ऊ त होइन। तपाईँले के बुझ्नुहोस् भने नि,
त्यत्रो सङ्गठन भएको पार्टी चुनावमा शर्मनाक हार बेहोर्नु पर्यो, 25 सिटमा खुम्चिनु पर्यो।
सोधिसक्नुभयो।
अब जवाफ दिनुहोस्।
कुरो के हो भने अग्रगति र प्रगति जुन उचाइमा हुन्छ, चुनौती पनि त्यही उचाइमा आउँछन्। हामी हिजो सानो थियौँ, हाम्रो प्रगति त्यत्रै थियो, चुनौती त्यत्रै थिए। अझै ठुलो भयौँ, चुनौती यत्रै आए, अझै ठुलो भयौँ, चुनौती त्यत्रै आए, र राज्य सञ्चालन गर्ने, राज्यको नेतृत्व गर्ने ठाउँमा आयौँ, चुनौती यत्रै आए। भनेपछि अब जरुरत के हो भन्दा यो अग्रगति र प्रगतिको हाराहारीमा आएका चुनौतीको सामना गर्ने सामर्थ्य आर्जन गर्नुपर्छ। त्यो सामर्थ्य भनेको के हो भने विचार सामर्थ्यवान बनाउनु पर्यो, सङ्गठन सामर्थ्यवान बनाउनु पर्यो, नेतृत्वमा सामर्थ्यवान बनाउनु पर्यो, नेतृत्व र कार्य सम्पादन गर्ने शैली सामर्थ्यवान हुनु पर्यो। हो, हाम्रो अगाडिको चुनौती भनेको यो हो। आज बहस छलफल हुँदैछ के काम, के कारणको, के उद्देश्यको लागि भन्दा यी सबै चिज जो मैले अहिले भने यी चिजहरूलाई सामर्थ्यवान कसरी बनाउने भन्ने बारेमा यो कोणबाट, त्यो कोणबाट, त्यो कोणबाट छलफल बहस भएर एउटा ठाउँमा पुगेपछि हामी फेरि अगाडि बढ्छौँ।
अनि केपी शर्मा ओलीको ठाउँमा विद्यादेवी भण्डारी आउँदैमा समस्या समाधान हुन सक्छ?
फलानुको ठाउँमा फलानु आउँदै भनेर त कसले भनेको छ र? को हो भने?
मैले त जनताले बुझ्न चाहेको, सुन्न चाहेको प्रश्न सोधिरहेको छु तपाईँलाई।
होइन होइन होइन, जनताले बुझेँ कि म भन्दैछु बाबा, आजको जुन उचाइमा हामी पुग्यौँ यही उचाइको हाराहारी बराबरीमा चुनौती पनि आयो।
म सैद्धान्तिक कुरामा गइरहेको छैन ईश्वर पोखरेलजी।
हिजो अलि सानो थियौँ, चुनौती त्यत्रै आयो, अझै सानो हुँदा त्यत्रै आयो। अहिले जुन उचाइमा पुगेका थियौँ हामी र मुलुक चलाउने, मुलुकलाई नेतृत्व गर्ने ठाउँमा एउटा महत्त्वपूर्ण राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा लागिरहेको बेलामा चुनौती पनि यत्रै आए। भनेपछि त अब यो चुनौतीको सामना गर्न के गर्नु पर्यो त भन्दा सामर्थ्य आर्जन गर्नु पर्यो। सामर्थ्य भनेको के हो त भन्दा विचार सामर्थ्य, विचारमा सामर्थ्यवान, सङ्गठनमा सामर्थ्यवान, नेतृत्वमा सामर्थ्यवान, कार्य सम्पादन गर्ने शैलीमा सामर्थ्यवान, र यो सामर्थ्य आर्जन गरेर हामी यो चुनौतीको सामना गर्न सक्छौँ। त्यसकारणले अहिले भइरहेको छलफल बहस के हो त भन्दा यही सामर्थ्य कसरी प्राप्त गर्ने भन्ने मामलामा हाम्रो बहस छलफल हो, एक। दोस्रो कुरा, कसको ठाउँमा को आउँदा एबिसी जो पनि आउन सक्ने भयो त उहाँको बारेमा मान्छेले चर्चा गर्छ, ठिकै छ नि। उहाँ हिजोको उपाध्यक्ष भएको मान्छे आउनु नसक्ने कुरा होइन। उपाध्यक्ष भएर दुई कार्यकाल उपाध्यक्ष भएको, दोस्रोचोटिको उपाध्यक्ष हुँदाहुँदै राष्ट्रपति हुनुभएको मान्छे उहाँ भनेपछि त उहाँको बारेमा चर्चा गर्नु फेरि एउटा पृष्ठभूमि भएको, एउटा पारिवारिक हिसाबले पनि पार्टीसित एउटा इमोसनली एट्याच भएको मान्छे, यो हिसाबले मान्छेहरूले भन्नु स्वाभाविक हो, अस्वाभाविक होइन।
2082 फागुन 21 अगाडिको एमाले सम्झिँदाखेरि चाहिँ अहिले लामो सास फेर्नुहुन्छ होला होइन तपाईँहरू? त्यो शक्ति सत्तामा त्यस्तै किसिमको पकड, अहिले एकाएक नागपासाको खेल जस्तो 79बाट सिधा 3मा झरे जस्तो भयो।
अब मलाई के लाग्छ भने यसमा कस्तो हो भने ठिक छ, तपाईँहरू प्रतीकमा एउटा बिम्ब लाएर कुरा गर्नुभयो, ठिकै छ, त्यसमा म केही भन्दिनँ। कुरो कस्तो हुन्छ भन्दाखेरि हामी यो 21 गतेपछि मात्रै उधौली सुरु भयो होइन। हाम्रा कतिपय कुरा हाम्रो क्षयीकरण चाहिँ अलि पहिलेदेखि नै हुँदै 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 आएको थियो। एकुमुलेटिभ सङ्ग्रहित परिणाम चाहिँ प्रकट भएको थियो, सङ्ग्रहित परिणाम। तर त्यसका अङ्गहरू निर्माण हुँदै थिए, ती कमजोरीका अङ्गहरू निर्माण हुँदै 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 यो ठाउँमा आएको। त्यसरी पो बुझ्नु पर्यो त।
खास कमजोरी चाहिँ कहाँनिर थियो भनेर सोचिरहनु भएको छ तपाईँले चाहिँ?
हाम्रो विचारमा देखा परेका समस्याहरूलाई व्यवस्थित गर्नु जरुरी छ, सङ्गठनमा देखा परेका समस्याहरूलाई छलफल गरेर टुङ्ग्याउनु जरुरी छ, नेतृत्वमा देखा परेको प्रब्लमहरूलाई छलफल गरेर टुङ्ग्याउनु छ, कार्य सम्पादन गर्ने शैलीमा देखा परेको समस्याहरूलाई छलफल गरेर टुङ्ग्याउनुपर्छ।
एमाले फेरि पुनः ताजगी भएर स्पातिलो भएर अघि बढ्न सक्ने ठाउँ चाहिँ देख्नुहुन्छ तपाईँ?
म मोर देन 100% तपाईँलाई भनिदिन्छु, मोर देन 100% एमाले फेरि नयाँ ढङ्गले रिभाइभ हुन्छ।
न सङ्गठनमा नयाँ सदस्यहरू जोड्न सक्नु भएको छ, न विद्यार्थीहरू जोड्न सक्नु भएको छ, न युवाहरू जोडिएका छन्। युवाहरूको आकर्षण अन्य दलप्रति छ। दुःख लाग्दैन?
होइन,
विगतमा त सङ्गठन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको ईश्वर पोखरेल
यसमा म तपाईँलाई के भन्न चाहन्छु भने विभिन्न क्षेत्रमा कमजोरी छन्। मैले यति जनरल कुरा मात्रै भने कमजोरीहरू प्रकट भए। हामीहरू जुन विभिन्न क्षेत्रमा भूमिहीन सुकुम्बासीको बिचमा, सहरिया मध्यम वर्गको बिचमा र युवाहरूको बिचमा, प्रवास क्षेत्रमा हामी किन कमजोर भयौँ भन्ने बारेमा फर्केर हेर्नुपर्छ र ती कमजोरीलाई सच्याउनुपर्छ।
एउटै व्यक्ति रहिरहँदाखेरि पनि सहज हुँदो रहेनछ भन्ने कुरा नि रियलाइज भएन।
होइन, यो त हाम्रो पार्टीभित्र बहस छलफलकै विषय हो नि। हामीले दुई कार्यकाल नेतृत्व चाहिँ कार्यकारी पदमा लगातार दुई कार्यकालभन्दा बेसी बस्नु हुँदैन भनेको विधानमा व्यवस्था गऱ्यौँ, पछि फेरि आफूलाई सर परेन हटायौँ। अनि दुई कार्यकाल, त्यसपछि 70 वर्षको कार्यकारी उमेर चाहिँ 70 वर्षपछि चाहिँ कार्यकारी पदमा नबस्ने भनेर वैधानिक प्रबन्ध गऱ्यौँ, पछि फेरि हटायौँ। हाम्रा अलि अपरिपक्व ढङ्गका स्टेपहरू पनि भएका छन्। त्यस कारण
नेताहरूकै कार्यशैलीले त भयो नि त्यो।
त्यही त मैले आफ्नो
अहिले जसले प्रश्न उठाइरहेछन् नि सचिवालय बैठकमा, उनीहरू नै हिजोका दिनमा प्रवक्ता जसरी केपी शर्मा ओली फेरि पनि तेस्रो कार्यकालसम्म पनि रहनुपर्छ भनिरहेका थिए।
अब सबैले आत्मसमीक्षा गर्नुहुन्छ होला नि त।
समस्या त त्यहीँदेखि नै रहेछ।
विभिन्न ठाउँमा छ समस्या, त्यहीँदेखि नै होइन कि विभिन्न ठाउँमा
विगतमा पदाधिकारी भइसकेको जिम्मेवारी लिइसकेका व्यक्तिहरू सबै हामी अभिभावक भएर बसौँ, अब नयाँ व्यक्तिहरूलाई अवसर दिउँ भन्ने बहस चाहिँ चलाउनु भएको छैन होइन पार्टीमा?
होइन। यसमा यस्तो हो नि, पार्टीमा बहस चलाउनु त पार्टीको संस्थागत ढङ्गले छलफल भएर एउटा निर्णय निष्कर्ष आउँछ, त्यसको आधारमा बहस छलफल हुन्छ।
तपाईँमाथि पनि प्रश्न उठाइरहेछन् क्या। तपाईँ पनि 2051 सालमै तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, त्यसपछि यता वाणिज्य मन्त्री बन्नुभयो होइन, पार्टीमा दुई पटक महासचिव बन्नुभयो, रक्षा मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, वरिष्ठ उपाध्यक्ष बन्नुभयो।
गृहमन्त्री बने मैले के होइन, म कहाँ हुन्छु मुख्य कुरा होइन।
तपाईँले पनि छोड्नु पर्ला नि होइन, पार्टीबाट निष्क्रिय बन्नु पर्ला नि।
मूल कुरो के हो भने पार्टीको जुन मुभमेन्ट हो, मुभमेन्टलाई कुन डिरेक्सनमा लैजाने भन्ने कुरा हो। व्यक्ति त तपसिलीको कुरा हो। तब म कहाँ पर्छु, अर्को को नेता कहाँ पर्छ भन्ने कुरा होइन। आफूलाई केन्द्रित गरी चल्नु हुँदैन भन्ने मलाई लाग्छ। म त 70 वर्षको पक्षपाती हुँ, पछि त त्यो हटायो, हटाइसकेपछि म त 70 वर्ष पुगिसकेको मान्छे, म त 70 वर्ष र दुई कार्यकाल महासचिव तेस्रो पटक हुने होइन। म एउटै पदमा दुई कार्यकालपछि तेस्रो पटक नहुने भन्ने खालको कुरा वैधानिक प्रबन्ध थियो। त्यो वैधानिक प्रबन्धलाई हटाइयो। त्यो हटाएको कुराप्रति म त्यो ठिक ठान्दिनँ। जसुकैले जुनसुकै तरिकाले हटाए पनि त्यो गलत थियो। हामीले एउटा पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने सिलसिलामा अगाडि सारेको स्वीकार गरेको चिजलाई फेरि निश्चित हिसाब किताबको आधारमा त्यसलाई हटाउने जो काम गरियो त्यो गलत थियो।
महाधिवेशनमा जे भयो गलत भयो, अब चाहिँ फेरि सचिएर जाने भने चाहिँ के अर्ली महाधिवेशन गर्ने कि कसरी हुने?
होइन, फेरि होइन, फेरि पार्टी विधानमा विशेष महाधिवेशनको पनि प्रबन्ध छ। कति प्रतिशत जिल्ला कमिटीले माग गरेमा अघिल्लो महाधिवेशनका बहुमत महाधिवेशनका प्रतिनिधिले माग गरेमा हुन्छ।
नेपालमा फेरि पनि वाम एकताको डम्फु बजिरहेछ नि।
साझा मुद्दामा केन्द्रित भएर वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एउटै दिशामा अगाडि बढ्नुपर्छ, यो सबैको चाहना हो। तर त्यो एउटै दिशामा अगाडि बढ्नको लागि एउटै पार्टी बन्नुपर्छ भन्ने पनि नहुन सक्छ। त एउटा मोर्चा बनाएर पनि जान सकिन्छ। मोर्चा बनाएर सहकार्य गर्दै जाउँ, एकअर्काप्रतिलाई चिन्दै जाउँ, एकअर्काप्रति विश्वस्त हुँदै जाउँ, त्यसपछि एउटा यो बिन्दुमा आइपुगेपछि एकता हुन सक्छ। तर हिजो पहिले पहिले हामीले कतिपय अभ्यास गऱ्यौँ नि, सटक सुटुक सटक सुटुक तरिकाले एकता गर्ने कुरा चाहिँ उचित हुँदैन भन्ने कुरा त हाम्रै अनुभवले सिकायो। सहकार्य गरौँ, मोर्चाबद्ध भएर जाउँ, हाम्रा कमन कुरामा मिलेर जाउँ, त्यसपछि हामी भोलि एकअर्कालाई चिन्दै जाँदा, बुझ्दै जाँदा, कमजोरी एकअर्काका थाहा पाउँदै जाँदा नजिक हुने कुरा पनि थाहा पाइएला, टाढा हुनुपर्ने कुरा पनि बुझिएला, अनि हामी एकता हुन सक्छौँ।
2074 जस्तै फेरि पनि एकता गर्ने अवस्थामा चाहिँ हतार गरिहाल्नु हुँदैन।
होइन, त्यो होइन, हतार गर्ने भन्दा नि कुनै पनि कुरा परिपक्वता प्राप्त गरेर गर्नुपर्छ, परिपक्व नभइकन गर्नु हुँदैन भन्न खोजेँ।
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, विद्यादेवी भण्डारी, झलनाथ खनाल, ईश्वर पोखरेलहरू फेरि सँगै हुन सक्ने आधार चाहिँ तपाईँले देखिरहनु भएको छैन?
होइन, कुरोले मात्रै सँगै हुँदैन, कामले हुने हो। काममा हामी सँगै भयौँ भने अटोमेटिक हामी एक ठाउँमा हुन्छौँ।
त्यो कामतर्फ कुरो चाहिँ गइरहेछ कि छैन?
होइन, गर्नुपर्छ भनेर कुरा लिप सर्भिस पनि हुने गर्छ नि, ओठे ओठे कुरा के ओठे भक्तिको कुरा हो, त्यसले मात्रै हुँदैन, काममा प्रकट हुनु पर्यो। आज के यथार्थ के हो भने नेपालका वामपन्थीहरू यो चाहिँ कामहरू मिलाउने भन्दा कुरो मिलाउनेमा मात्रै जान्छन्, काम मिलाउनेतिर जानु पर्यो कि।
काम मिलाउने अनि त्यसपछि काँध मिलाउनेतर्फ अघि बढ्नु पर्यो होइन?
हो, बस बस ठिक भन्नु
अहिले प्रचण्डले भनिरहनु भएको छ अब हामी सरसल्लाह गरिरहेछौँ, छलफल गरिरहेछौँ, फेरि एउटै पार्टी बन्न सक्छ।
होइन। सरसल्लाह गर्नु राम्रो हो, एउटै बनाउँछु भन्ने सङ्कल्प गर्नु पनि राम्रो हो, त्यसमा त केही कुरै भएन। तर त्यसका प्रक्रियागत स्टेपहरूलाई हेक्का राख्नुपर्छ भन्न खोजे मात्रै हो।
प्रक्रियागत स्टेप भनेको चाहिँ के हो? त्यसको टिप्स दिनुहोस् न जनता जान्न चाहन्छन् मार्फत।
प्रक्रियागत स्टेप भनेको के हो भने विभिन्न मुद्दाहरूमा कुरा मिल्नु पर्यो, कुरा मिल्नु पर्यो, विश्लेषण मिल्नु पर्यो, दृष्टिकोण मिल्नु पर्यो। होइन, मान्नुहोस् भदौ 23 र 24 को बारेमा यत्रो घटना घट्यो, हिजो हामी किन एकताबद्ध भयौँ, किन विभाजित भयौँ त्यसको बारेमा, होइन, अब आउने दिनमा कुन बाटो जाने यसको बारेमा, होइन, हामीले हिजो गरेको एकतालाई फर्केर हेर्नु पर्यो, कहाँ कहाँ कमजोरी गऱ्यौँ भनेर भन्नु पर्यो, त्यसमा हामी एक ठाउँमा उभिनु पर्यो। हामीले आउने दिनमा गर्नुपर्ने कामहरूको बारेमा 1 2 3 4 किटान हुनु पर्यो। यसमा मिलेपछि स्वाभाविक छ हामी एक्सनले युनाइट गर्दै जान्छ कि।
नेपालमा त फेरि स्वार्थ मिल्दाखेरि कम्युनिस्ट पार्टीहरू जुट्छन्, स्वार्थ नमिलेपछि फुट्छन्, सिधा सिधी छ त।
कुरो त साँच्चै भने इन वान सेन्स मिल्नु भनेको स्वार्थ मिलेरै मिल्ने हो, तर स्वार्थ कुन? सत्ता स्वार्थको लागि, सरकार बनाउनको लागि, अपवित्र ढङ्गले गठबन्धन गर्नको लागि, या दीर्घकालीन हिसाबले बृहत्तर राष्ट्र र जनताको हितभन्दा पनि आफ्नो हितमा केन्द्रित भएर गरिएको स्वार्थ हो कि? स्वार्थ त स्वार्थै हो, कुन स्वार्थ हो?
चुनावमा हन्डर ठक्कर खाइयो, निकै अप्ठ्यारो स्थितिमा परियो।
त्यसकारणले कुन स्वार्थमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। राष्ट्रको हितमा, जनताको हितमा, बृहत्तर हितमा, सबै श्रमजीवी जनतालाई एकताबद्ध बनाउने कुरामा हामी त्यो स्वार्थमा एकताबद्ध हुन्छौँ।
2079 सालमा खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्यायो, उसको नेतृत्वमा सरकार बनिरहेछ, चलिरहेछ अहिले।
अब यसका कति
अनि अब तपाईँहरूसँग अरू विकल्प छैन, पुराना पुराना मिल्नु बाहेक।
यसमा होइन, यसमा चाहिँ के हो भने पुराना मिल्नु बाहेक विकल्प छैन पनि नभनौँ। यो नयाँ पार्टी भनेर जुन आएको छ, ठिक छ, दलीय प्रणालीमा नयाँ नयाँ राजनीतिक दलहरू आउनु, देखा पर्नु, आफूलाई जनताको बिचमा परीक्षणमा लैजानु राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। नयाँ पार्टीले जुन जनताको जे भए पनि मत प्राप्त गरेर उसले आफ्नो स्ट्रेन्थ सो गरेको छ, यसलाई त म त स्वागत गर्न चाहन्छु। तर के शुभकामना भन्न चाहन्छु भने राम्रो काम गरोस्, राम्रो काम गर्दा समर्थन पाइन्छ। तर यो चाहिँ नक्कली कुरा हो भने पनि जनताले चाँडै थाहा पाउँछन्, नक्कली हो कि सक्कली हो त्यो थाहा पाउँछन्। त्यस कारणले यसमा धेरै आत्तिनुपर्ने जरुरत छैन, होइन?
विगतमा सिस्टम बिगारेर नेताहरूले आफू खुसी निर्णय गर्थे, अहिले त्यो सबै सिस्टम ट्र्याकमा हिँडाइरहेछौँ भनिरहेका छन् नि अहिलेका दलहरू।
त्यो हेर्दै जाउँ न त, के के ट्र्याकमा हो, यो सबै विवरणहरू बाहिर सार्वजनिक भइरहेछन् नि। त्यस कारणले अहिले धेरै कमेन्ट यो 100 दिन पुगोस् भन्ने छ, यो धेरै टिका टिप्पणी। तर एउटा के तपाईँलाई म भन्न चाहन्छु भने यसले प्रारम्भमा राम्रो छाँट देखाएको छैन।
एमाले पार्टीका नेताहरूमा छटपटी सुरु भइसक्यो, पसिना आइरहेछ।
के को छटपटी?
3 करोड 88 लाख रुपियाँ फिर्ता पठाउनु भयो उपचार बापत लिएको कुरा। हिजोका दिनमा किन लिनुभयो, आज किन फिर्ता पठाउनु भयो? अनि फिर्ता पठाउँदैमा उन्मुक्ति पाइन्छ?
कहाँबाट पठाउनु हो खै सोधे?
अनि त्यसको स्रोत के हो?
त्यही त, ठिक छ। यसो गर्नु, मैले पनि समाचार पढाएको छु, मैले सबै थाहा पाएको छैन। म के भन्न चाहन्छु भने त्यसलाई सबै कुरा नबुझिकन त्यसमा एउटा अफिसियल, एउटा आधिकारिक आफ्नो औपचारिक रूपमा त्यसको बारेमा टिका टिप्पणी गर्नु उचित हुँदैन, के हो बुझ्नुपर्छ।
तर अप्ठ्यारो स्थितिमा चाहिँ पुग्यो होइन। तपाईँहरूलाई पनि अङ्कुश लगाउन सक्ने सरकार, शक्तिशाली सरकारको रूपमा त स्थापित हुने भयो नि।
होइन, सरकार हो भने
बालेन्द्र शाहको नेतृत्वमा अहिले जुन सरकार छ, पुराना दलका नेताहरूको चिरचिर पसिना निकालिरहेछ।
होइन, त्यो त जसुकै पनि गलत कुरा भएका छन् भने, गलत कुरा गरिएको छ भने, भएका छन् भने ती दण्डका भागीदार हुनुपर्छ, जसुकैले गरे पनि। म त
62-63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन हुने,
होइन, ठिक छ नि त्यो, तर नेपालको अभ्यास के छ भने आयोग बन्ने अनि सम्पत्ति छानबिन गर्ने, लगेर त्यो फाइल डम्पिङ हुने, तर त्यसको चाहिँ निश्चित एउटा मापदण्डको आधारमा त्यो कुरा गर्नुपर्छ। होइन, कुनै पनि राम्रा कुरा हुन्छन् भने रुल एन्ड रेगुलेसन बसाउनको लागि, सुशासनको लागि, पारदर्शिताको लागि त्यो चिज गरिन्छ भने त्यस्ता चिजहरूप्रति नकारात्मक ढङ्गले टिप्पणी गर्नु उचित हुँदैन।
विगतको परम्परालाई त ब्रेक गर्ने भनेर उहाँहरू लागिसक्नुभयो। कतिपय सन्दर्भमा परम्परा ब्रेक पनि गरिसक्नु भयो नि।
होइन होइन, त्यो त देखिरहनु भएको छ नि, कस्ता कस्ता परम्परा।
संवैधानिक परिषदको देख्नुभयो तपाईँले, न्यायालयको देखिरहनु भएको छ, प्रधान न्यायाधीश नियुक्ति विषय देखिरहनु भएको छ।
प्रधानमन्त्रीको गैर जिम्मा तपाईँले एउटा महत्त्वपूर्ण सुन्नु, प्रधानमन्त्रीले पार्लियामेन्टमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यो नभएर गैर जिम्मेवारीको एउटा पराकाष्ठा देखाउनु भएको छ, यो पनि छ नि।
विगतमा प्रधानमन्त्रीहरू घन्टौँसम्म बोल्थे, काम गर्दैनथे, रुमल लिएर बस्थे, अल्मलिन्थे।
होइन, प्रधानमन्त्रीले होइन काम
अहिले चाहिँ प्रधानमन्त्री कुरातिर होइन कामतिर, तपाईँले अघि भने जस्तो।
तपाईँ के बुझ्नुहोस् भने नि, संसद भनेको जनताको सर्वोच्च निकाय हो कि होइन? सर्वोच्च निकाय हो। प्रधानमन्त्रीको काम गर्ने प्लेटफर्म हो कि होइन? त्यो सबै कुरा बुझ्नुपर्ने जरुरत हो कि होइन? प्रधानमन्त्रीले जवाब दिनुपर्ने हो कि होइन? प्रधानमन्त्रीले जवाब दिनुपर्ने हो। यति गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनु, यो त इतिहासमा यसको कसरी चर्चा हुने हो त्यो आउने दिनमा हेर्ने जाउँ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरूले चाहिँ गैर जिम्मेवार तर्क गरेर संसदमा हाबी हुनुभन्दा बरु खुरु खुरु काम गर्ने। अनि नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले दिएको अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउनु पर्ने अवस्था आयो।
होइन, मेरो भनाइ के भने कुनै पनि कुरा विधि, पद्धति, प्रक्रिया, नियम, कानुन भन्ने हुन्छ कि हुँदैन? काम गर्छु म, विधि मान्दिनँ, विधि मान्दिनँ, प्रक्रिया मान्दिनँ, परम्परा मान्दिनँ, थिति मान्दिनँ भन्यो भने कस्तो सुनिन्छ? त्यस्तो भन्न पाइन्छ? कस्तो काम जो विधिसित मेल खाँदैन, पद्धतिसित मेल खाँदैन, अनि परम्परासित मेल खाँदैन, कानुनसित मेल खाँदैन, अभ्याससित मेल खाँदैन।
अनि त्यही विधि पद्धति परम्परा प्रक्रिया भत्काउन भनेर आएको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, तर त्यो भत्काउने कुरा चाहिँ गलत कुरा छन् भने अलग कुरा हो, होइन भनेदेखि त्यस्तो भत्काउने कुरा त्यो अराजकता एमाले सहँदैन।
अहिले सरकारले सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा अध्यादेशको विषय होइन, न्यायालयमा चाहिँ प्रधान न्यायाधीश नियुक्तिको विषय, यो सबै विषयहरू काम गरिरहँदाखेरि तपाईँको बुझाइ र टिप्पणी चाहिँ के छ?
विधि र पद्धति मिच्ने, विधि र पद्धतिको पालना नगर्ने, पालना गर्नु नपरे हुन्थ्यो भनेर ठान्ने यो टेन्डेन्सी देखिएको छ जो गलत हुन्छ। त्यसले अराजकता निम्त्याउँछ, अस्तव्यस्तता सिर्जना गर्छ, त्यो गर्नु हुँदैन।
सुकुम्बासी बस्ती विगतमा व्यवस्थित गराउन चाहिँ सक्नु भएन नि तपाईँहरूले।
होइन, यस्तो नि हामीले गऱ्यौँ तर सरकार त अस्थिर रह्यो, सरकार पुरा समय अवधि टिक्न नपाउने स्थिति भयो। त्यसले गर्दाखेरि एउटा निष्कर्षमा पुर्याउने विधिसम्म ढङ्गले, प्रक्रियासम्म ढङ्गले पुर्याउन खोज्यो, त्यो कन्क्लुजनमा पुग्नुभन्दा पहिले नै सरकार गएपछि फेरि नयाँ सरकार आउने यस्तो स्थिति रह्यो। अहिले पनि म के भन्छु भने ठिक छ, अव्यवस्थित र असुरक्षित बसोबास गरेका जनतालाई व्यवस्थित र सुरक्षित बसोबासको प्रबन्ध गर्नुपर्छ, तर त्यसको पनि एउटा टाइम बाउन्ड केही प्रोग्रामिङ हुनु पर्यो। त्यत्तिकै अब ल्यायो डोजर ल्याएर पेलिदियो, भत्काइदियो, त्यसरी गएर न सूचना छ न मान्छेले आफ्नो हटाउने समय पाएका छन्, यस्तो कुरा गर्नु हुँदैन।
अवसर त तपाईँहरूले पटक पटक पाउनु भएकै थियो नि। 2051 पछि 2082सम्म त तपाईँहरूले हालिमुहाली गर्नुभएको थियो, तपाईँहरूको चल्थ्यो।
होइन, हामीले त्यस बेला गऱ्यौँ, कति हजारलाई त्यस बेला चाहिँ सुकुम्बासीको व्यवस्थित बसोबासको प्रबन्ध गऱ्यौँ। त्यसपछि हामी सरकारमा रहेनौँ, त्यसपछि त्यो लटर पटर लटर पटर गर्दै गयो। पछिल्लोचोटि केपी ओलीको नेतृत्वको सरकारको बेला लगभग 3 वर्ष रह्यो, त्यस बेला सुकुम्बासी आयोग, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने आयोग भन्यो, त्यसले काम लगभग टुङ्ग्याइसकेको थियो, त्यो नै खारिज भयो। सरकार गएपछि त खारिज भयो, त्यसलाई मेटलाइज गर्ने स्थिति नै बनेन। जहाँसम्म अहिलेको कुरा छ, अहिलेको कुरा अव्यवस्थित र असुरक्षित बसोबासीलाई सुरक्षित र व्यवस्थित बसोबास गर्नुपर्छ, तर त्यसको एउटा चाहिँ नोटिस हुन्छ, के हुन्छ, जनताप्रति जवाबदेही लिनुपर्छ पर्दैन। हिजो के भने सरकारको जमिन, सरकारी जमिन, सरकारी प्रपर्टीभन्दा मान्छेको ज्यान ठुलो हो भनेर तर्क गर्ने, अहिले चाहिँ अब मान्छेको ज्यान ठुलो हो के अरे त्योभन्दा सरकारी जमिन चाहिँ प्रपर्टी चाहिँ ठुलो हो भन्ने तर्क गर्ने, यस्ता खालका कुरा गर्नु हुँदैन।
अध्यादेशको विषयमा चाहिँ बुझाइ के हो तपाईँहरूको?
होइन,
अध्यादेश आयो संवैधानिक परिषद सम्बन्धी, सहकारी सम्बन्धी, जुन अब सहकारी पीडितहरूले पनि रकम पाउँदैछन्, राज्यले पैसा दिँदैछ, सबै प्रश्नको जवाफ दिनु होला, म सोधिहालेँ एकैपटक।
यो अध्यादेशको
त्यसपछि त्यही अध्यादेशपछि नै प्रधान न्यायाधीश नियुक्तिमा पनि निरन्तरतामा क्रमभङ्गता भयो,
यसमा यस्तो नि, सबैभन्दा पहिलो त अध्यादेशको प्रबन्ध संविधानमै अध्यादेश ल्याउन पाइन्छ कि पाइँदैन भन्दा पाइन्छ हो,
धारा 114 मा निर्दिष्ट गरिएको छ।
तर चाहिँ संसद अधिवेशन नबोलाएको बेलामा त्यस्तो बिचमा अपरझट केही पर्यो भने गर्नै पर्ने कुरा आइलाग्यो भने गर्ने कन्डिसन कुरा त्यो हो। तर के भयो त भन्दाखेरि संसद बोलाइसकेका छ, बोलाएर अनि पछि फेरि झल्यास भए जस्तो छ, झल्यास भएर चाहिँ संसद बोलाएकोलाई स्थगित गर्न लाएर अनि अध्यादेशको कुरा गरेर अध्यादेशको कुरा ल्याएर अनि त्यो अध्यादेश पारित भइसकेपछि अनि हतार हतार फेरि संसद बोलाएको छ। नियत खराब छ, नियत राम्रो देखिएन। एउटा कुरा यो संसदलाई छल्ने कोसिस गरियो, यो गलत कुरा हो। बहुमत छँदै थियो, झन्डै 2/3 थियो, संसदको प्रक्रियाबाट छिटो फास्ट उसबाट ट्र्याकबाट गरे त भइहाल्थ्यो, त्यो कुरा किन नगरेको, एउटा नियत राम्रो देखिँदैन, एउटा कुरा यो हो। दोस्रो कुरा जुन एउटा स्थापित परम्परा थिए, ती परम्परालाई भत्काउने जुन कोसिस गरिएको छ, यी चिजहरू गलत हुन्, त्यसरी गर्नु हुँदैन। आज त सङ्ख्याको स्ट्रेन्थको बलमा गरिएला कि, तर त्यसले के नजिर स्थापित गर्छ, अराजकतातर्फ मुलुकलाई लैजान्छ, त्यो हुन दिनु हुँदैन। जो कहिलेकाहीँ के हुन्छ भने संविधानमा त लेखिएको हुँदैन, तर अभ्यासले स्थापित गरेका कुराहरू पनि कानुन सरह हुन्छन्। अभ्यासले स्थापित गरेका कुराहरू, हामीले कतिपय कामहरू अभ्यासबाट स्थापित गरेका कुराहरूलाई निरन्तरता दिएका छौँ, त्यो कानुनी हैसियतकै ठाउँमा हुन्छन् तिनीहरू, त्यो कुरालाई बुझ्नु पऱ्यो नि। तर जे मन लाग्छ त्यही तपाईँ भन्नु न, तपाईँसित अहिले के तपाईँसित के आँट देख्दिनँ मैले भने, मुलुकको प्रधानमन्त्री, देशभरि जनताले निर्वाचित गरेको प्रतिनिधिहरू बसेको ठाउँमा जो कानुन बनाउने केन्द्र हो, कानुन बनाउने केन्द्र हो, गर्न त कानुन अनुसार गर्ने होला नि, त्यो कानुन बनाउने ठाउँमा मुलुकको प्रधानमन्त्री जनतालेका प्रतिनिधिले उठाएका प्रश्नको उत्तर दिँदैन। यो कस्तो देखियो, कस्तो सुनियो? जुन हरकत प्रदर्शन भएको छ त्यो कहिले बिर्सिन नसक्ने हरकत हो।
अनि अहिले बहस चाहिँ नीति तथा कार्यक्रम, अब कस्तो बजेट आउनुपर्छ, जनतामा के के कुराहरू लैजानु पर्नेछ भन्नेमा हुनुपर्ने हो कि संसद अवरुद्ध गर्ने, बैठक चल्न नदिने, प्रतिपक्षीहरूले भाँजो हाल्ने भन्ने कुरामा हो?
होइन, यसमा यस्तो नि, नीति कार्यक्रम भनेको के कुनै खुत्रुको केही चिज हो, यसो कसैले प्रवचन गरे, सरकारको जसको जवाबदेही प्रधानमन्त्री हो, प्रधानमन्त्रीले लगाएर दिइसकेपछि सुन्दै नसुनी राष्ट्रपति मुलुकको प्रथम व्यक्ति राष्ट्राध्यक्षले पढ्दै गरेको बेलामा बस्दै नबसी हिँडे हो, एउटा कुरा यो काउन्टेबल कुरा। अर्को कुरा, जब नीति कार्यक्रममाथि बहस छलफल भइरहेको छ, त्यो सबभन्दा पहिलो प्रथम महत्त्वको विषय हो कि होइन? प्रथम महत्त्वको विषय हो। कुन एङ्गलबाट प्रश्न उठ्छन् सुन्नुपर्ने, त्यसको जवाब दिनुपर्ने, जवाबदेही लिनुपर्छ कि पर्दैन? कार्यकारी प्रमुखले जवाबदेही लिनुपर्ने, त्यो चिज मतलबको कुरै भएन। काम गर्छु, के काम गर्छु भनेको त्यस्तो कुरा गैर जिम्मेवार कुरा गर्न पाइन्छ कि?
जनतालाई डेलिभरी दिने,
जनतालाई डेलिभरी दिने भनेको त एउटा प्रक्रियासम्म ढङ्गले पो दिनु पर्यो त।
विगतका सरकारहरूले बिगारेको काम सपार्ने, अब विभिन्न काण्डहरूको उत्खनन गर्ने
बिगारेको काम होइन त्यो, होइन त्यो सूर्य देखाएर मात्रै त हुँदैन, विधिसम्म ढङ्गले हुनु पर्यो सबै कुरा, प्रक्रियासम्म ढङ्गले हुनु पर्यो, कानुनसम्मत हुनु पर्यो।
अनि विभिन्न फाइलहरू पल्टाउने भनिरहेछ यो सरकारले।
होइन, पल्टाए भइहाल्यो नि, पल्टाए भयो नि त, त्यो त गजब छ नि। त्यो पल्टाएर गरेर देखायो, त्यो फाइल पल्टाउनै गर्ने नि त
उहाँहरूले भनिरहनु भएको छ। अब
होइन, गरे हो नि त, भन्नुभन्दा पनि गर्ने गरेर देखायो भयो नि भनेको
यति ओम्नी, वाइट बडी, बाँसबारी होइन, बाल मन्दिर, टिकापुर, लाउडा काण्डदेखि सबै फाइलहरू धमाधम पल्टाउने भनिरहनु भएको छ।
ठिक छ त्यो। होइन, गरे हो। म त के भन्छु भने होइन, त्यो भन्ने मात्रै कुरो होइन कि तपाईँलाई म के भन्छु भने होइन, बनाउनु त गरेर देखाए भयो नि त, गरेर देखाए भयो नि, हामी त सबै यहीँ छौँ नि, त्यो त गरेर देखाए भयो, त्यो भन्ने मात्रै कुरो होइन, गर्नु पर्यो, गरेर देखाउनु पर्यो, तथ्य प्रमाणले पुष्टि हुन्छ भने म त के भन्छु भने विगतका कुनै पनि चिज तथ्य प्रमाणले पुष्टि हुन्छ भने, गलत कुरा हुन् भने ती दण्डका भागीदार हुनुपर्छ।
आयोगै बनाइसक्नुभयो। उहाँहरूले गर्नु चाहिँ हुँदो रहेछ नि होइन, आयोगको प्रतिवेदन पनि तुरुन्त कार्यान्वयन गर्नु हुँदो रहेछ। भदौ 23 र 24 गतेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तुरुन्त कार्यान्वयन गर्नुभयो, व्यक्तिहरूलाई पक्राउ गर्नुभयो, तत्कालीन नेतृत्वलाई,
त्यो त त्यो त्यो तर त्यो एउटा त भदौ 23 र 24 गतेको आयोगको बारेमा त्यसले दिएको प्रतिवेदन नै त्यो चाहिँ एक ढङ्गले भन्ने हो भने वास्तवमा अपूर्ण छ। त्यसले 23 गतेको बारेमा जुन किसिमले कुरा भन्यो, 24 गतेको बारेमा केही कुरा भनेन, होइन, केही कुरा भन्न सकेन, केही कुरा अगाडि ल्याएन, त्यत्रो ठुलो विध्वंस गरेको कुरा त्यसलाई त टिआर त्यही दिएको थियो नि, त्यो टिआर दिए पनि गर्न सकेन। एउटा कुरा यो। दोस्रो कुरा, अब कारवाही गरेका हो नि त, कारवाहीहरूका कुन ग्राभिटीमा रहेछ, कुन हैसियतमा रहेछ, कुन ताकतमा रहेछ, त्यो कारवाही कति दमदार रहेछ भन्ने कुरा त देखियो नि।
पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरूलाई कानुनी दायरामा ल्याउनु भयो, पक्राउ गर्नुभयो,
होइन होइन, भयो के त, भयो के? तपाईँलाई सोध्छु मैले, के यत्रा माछा ठुला माछा, के को ठुला माछा समातेर भयो के त?
ठुला माछा समातिए,
पुष्टि भयो, प्रमाणित भयो?
अनुसन्धान जारी छ।
होइन, त्यही त, पुष्टि भयो, प्रमाणित भयो होइन, त्यो दुस्साहस हो।
यो आँट, हिम्मत र साहस त उहाँहरूमा देखियो नि।
पुष्टि र प्रमाणित भयो, यो स्टन्टबाजी हो, यो स्टन्टबाजीले केही हुँदैन।
अनुसन्धान जारी हुँदाखेरि त पुष्टि हुने कुरा भएन नि त, अहिले अनुसन्धान जारी भएको विषय हो नि त।
होइन, अनुसन्धान होइन, अनुसन्धान त होस् न, के भयो र? अनुसन्धान हुनु त ठिक छ नि त, तर एकदम रातारात भागिहाल्छ कि जस्तो गरेर जुन किसिमले समातियो, यो त अशोभनीय कुरा गरे हो।
उहाँहरू भनेको अन the spot action गरिहाल्ने।
एक्सनले के
तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो सुदन गुरुङ, विषय उठ्यो पक्राउ गरिहाल्नुभयो, अनि उहाँको माथि पनि विषय उठिसकेपछि राजीनामा दिनुभयो।
होइन, त्यो होइन, त्यही त होइन
नैतिकता चाहिँ कम्तीमा नि यो सरकारबाट सिक्नुपर्छ
हो, त्यो तातो पानी नैतिक रूपमा कस्तो हो, हेरेको छैन, त्यो हेर्ने लायकै कुरा छैन, के को नैतिकताको कुरा?
भन्ने कुरा हेरिरहनु भएको छ नि तपाईँले होइन?
मेरो भनाइ हिजो गिरफ्तार गरेको कुराको के पुष्टि भयो भन्नुहोस् त? हाम्रो पार्टीको अध्यक्षलाई जुन किसिमले गिरफ्तार गर्ने कुरा गरियो, एकदम रातारात पुरै भयङ्कर ठुलो क्रिमिनल जस्तो गरेर गिरफ्तार गरियो, ठिक छ, उहाँ त एउटा राज्यले गरेको कुराप्रति ठिक छ, त्यसमा केही कुरा भएन भनेर भन्नुभयो, तर होइन त्यो, होइन त्यो, तर अरे के पुष्टि भयो त्यो, के प्रमाणित भयो?
विधिको शासन स्थापित गर्नुभयो उहाँहरूले, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा तोड्नुभयो।
अनि मुलुकको पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई जुन लछार पछार शैलीमा जसरी ल्याइयो, भयो के त? बेकारको कुरा होइन, त्यो त ठिक छ।
हुनुपर्छ के त? तपाईँ सुझाव दिनुहोस् न।
होइन, म तपाईँलाई किन दिन्छु सुझाव? तपाईँलाई म किन दिन्छु सुझाव?
मलाई सुझाव होइन, सरकारलाई सुझाव दिनुहोस्।
होइन, सरकारलाई होइन, होइन, दिनुपर्ने ठाउँमा दिउँला।
बालेन सरकारलाई तपाईँको सुझाव के छ?
मेरो मेरो जनताको मत ठिक छ, गर्नुहोस् कि केही भएन।
जनताको मत लिएर आउनु भएको छ उहाँहरू।
मेरो भनाइ के भने कुनै कुरा पुष्टि स्टन्टबाजी गरेर के हुन्छ? आज गृहमन्त्री भएको छ, त्यही रात त्यही गरेर रातारात समातेर ल्याएर भागिहाल्ने कुनै अपराधी जस्तो, कुनै देशद्रोही जस्तो के भयो त? त्यस्तो पनि हुन्छ? त्यही हो सुशासन।
त्यही हो डेलिभरी। अनि के हो त प्रमाणित पछि के भनेर छोड्यो? तपाईँलाई सोध्छु मैले।
अदालतले छोडिदियो भन्यो।
के भयो? अदालतले छोडिदियो। अदालतले किन छोड्यो भने पुष्टि भएन, होइन त? मेरो भनाइ के भने यो आयोगको प्रतिवेदन यो अपूर्ण रह्यो, आग्रह पूर्ण रह्यो, अपूर्ण रह्यो र त्यसलाई कार्यान्वयन गर्ने कुरामा जुन वितण्डा खडा गरियो त्यो गलत थियो।
बालेन शाहसँग छलफल संवाद भएको छैन तपाईँहरूको?
होइन, अब मलाई थाहा छैन।
अनि सस्मित पोखरेल, तपाईँ उहाँको प्रतिद्वन्द्वी होइन त, काठमाडौँ क्षेत्र नम्बर 5, उहाँ अहिले सरकारको प्रवक्ता हुनुहुन्छ,
त्यही त नि, के त
शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्छ, उहाँसँग कुराकानी हुन्छ कि हुँदैन?
मेरो भएको छैन। पहिले चुनावभन्दा पहिले भेट भएको थियो, अहिले भेट भएको छैन।
तपाईँको भतिजो पर्नुहुन्छ होइन उहाँ?
नाता त खोज्दै जाँदा के के पर्छ पर्छ नि।
कस्तो समय आउँदो रहेछ है, सस्मित पोखरेलसँग ईश्वर पोखरेलले चुनाव हार्नु पर्यो।
यो बेला बेलाको कुरा हो, बेला बेलाको कुरा हो, बुझ्नुभयो नि?
समय समय की बात।
त्यही त, बेला बेलाको कुरा हो।
कतै सरसल्लाह छलफल त थिएन नि चुनाव अगाडि नै? नातेदार पर्नुहुन्छ, त्यही भएर मैले सोधेको।
तपाईँलाई भनिदिनु यो जम्मै कुरा के जरुरी छ?
भनिदिनुहोस् न, जनताले जान्न चाहन्छन्।
त्यही जनताको नाममा तपाईँ
जनता त यस्तै कुरा जान्न चाहन्छन् क्या।
त्यही जनतालाई उराल्ने नै तपाईँहरू हो।
धेरै विचार सिद्धान्त आदर्शका कुरा गर्दा गर्दै गर्दा गर्दै जनता थाकिसके।
हाम्रो त यही छ।
चुनावको हारलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
ठिक छ, त्यो हार भनेको त कमजोरीहरू रह्यो, कमजोरीको कारणले भयो। हामीले सबै स्थिति विपक्षीहरूको कुरा राम्रो बुझ्न सकेनौँ, हाम्रो कमजोरीहरू हाम्रा सीमाहरू के छन् ख्याल गर्न सकिएन, त्यसको परिणाम आयो।
सरकारले संविधान संशोधन गर्ने भनेर प्रक्रिया अगाडि बढाएको छ, कार्यदल नै बनाएको छ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा। तपाईँको सुझाव के छ?
मैले सुनेको छु संविधान सुझाव बनाएको छ, समिति भन्ने बनाएको छ भन्ने सुनेको छु। लिँदै होला सुझाव, तयार गर्दै होला, अरू के चाहियो?
तपाईँको दलभित्र पनि सुझाव सम्बन्धी कार्यदल बनाउँदै हुनुहुन्छ होइन?
हाम्रो तर्फबाट त हाम्रो आन्तरिक रूपमा संविधानमा संशोधन गर्ने सन्दर्भमा विषयहरू के के हुन सक्छन् भन्दा हाम्रो आफ्नो गृह कार्य हुन्छ नि।
अनि अब व्यवस्था नै परिवर्तन गर्ने, पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीमा आउने भन्ने हल्ला चर्चा चाहिँ तपाईँ कतिको सुन्नुहुन्छ?
हेर्दै जाउँ न के के हुन्छ। त्यस्ता कुरा अनिर्वाचित र वंश परम्परामा आधारित जुन शासन सत्ताको कसैले परिकल्पना गर्छ भने त्यो सम्भव देख्दिनँ म।
रवि लामिछाने र बालेन्द्र शाह बीचको एकतामा तपाईँलाई शङ्का छ कि छैन?
उहाँहरूको एकता टिकिरहोस्, शुभकामना।
तपाईँसँग त लामो राजनीतिक अनुभव छ नि त। अहिले पनि धेरै व्यक्तिहरूले विगतको गिरिजाप्रसाद कोइरालाको अनि केपी शर्मा ओलीको 2074 सालको त्यो घटना सम्झिएर फेरि पनि त्यस्तै घटना घट्न सक्छ भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त घटना दुर्घटना त हुन सक्छन्, जे जे आउँछ त्यो त फेस गर्दै जाने हो।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्,
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.